नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान सभाको गतिरोध अझै कायम रहेको छ। छलफल गर्नको लागि, संवाद गर्नको लागि भनेर अनिश्चितकालको लागि संविधान सभाको बैठक स्थगित गरिएको छ। त्यसपछि पनि वार्ता संवादले औपचारिकता पाएको छैन। अनौपचारिक तवरमा वार्ता संवाद गर्ने प्रयासहरू थुप्रै भएका छन्, तर ती प्रयासहरूले अहिलेसम्म खास सकारात्मक परिणाम दिन सकेको छैन। गर्भमा जतिसुकै कामहरू भएको भए पनि जबसम्म परिणाम देखिँदैन तबसम्म सकारात्मक भनिहाल्ने अवस्था अहिले पनि रहेको छैन। एकीकृत नेकपा माओवादी सहितको मोर्चा सडकमा छ। राप्रपा नेपाल संविधान सभा बहिष्कार गरेर बसिरहेको छ। यस्तो अवस्था छ संविधान सभाको, र पनि यो संविधान सभा सफल हुन्छ, यसले संविधान दिएर मात्रै विश्राम लिन्छ भनेर भनिराखेको छ। र आज चाहिँ हामी राप्रपा नेपालले बहिष्कार जुन ढङ्गबाट गरिरहेको छ त्यसको औचित्य के छ त्यसबारेमा बढ्ता केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि राप्रपा नेपालका उपाध्यक्ष हुनुहुन्छ निरञ्जन थापा। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब विपक्षी, खास गरी प्रमुख प्रतिपक्षले त विरोध गर्यो, उसका विरोधहरूले दर्ज गरिसकेका छ, किन विरोध गर्नु पर्यो भनेर। तपाईँहरूले चाहिँ बहिष्कार गर्नु कारण के नि? कि लय लयमा लागेको?
होइन, अहिलेको बहिष्कारको अवस्था कस्तो छ भन्नुहुन्छ भने तपाईँको अन्तिम संविधानको विपरीतमा काम भएको र संविधान सभा नियमावलीको विपरीत कार्य भएको नाताले राप्रपा नेपालले यो अहिलेको चाहिँ नि संविधान सभालाई बहिष्कार भने संविधान सभालाई पुरै पूर्ण बहिष्कार गरेको चाहिँ होइन। यो चाहिँ नि प्रश्नावली समितिले जुन किसिमको प्रतिवेदन पेश गर्दछ र जुन प्रतिवेदनमा जुन छलफल हुने जो संविधान सभाको बैठक हो त्यसलाई चाहिँ हामीले बहिष्कार चाहिँ गरेका छौँ।
त्यस मानेमा भन्यो भनेदेखि चाहिँ अहिले संविधान सभामा रहेका, सडकमा रहेका माओवादी मधेसवादी बाहेकका पनि अरू राजनीतिक दलले पनि बहिष्कार गरेर हिँड्नु परिरहेछ होइन?
होइन, बहिष्कार गर्नुपर्ने
किनभने त्यो प्रस्ताव पास गर्दाखेरि उहाँहरूको पनि विरोध रहेछ, उहाँले पनि हात उठाउनु भयो, भन्नुभयो हाम्रो सबै प्रश्नमा त सहमति छैन है भनेर, त उहाँहरूको पनि सहमति रहन्छ भने बहिष्कार भन्दै हिँड्नु पर्ने रहेछ नि तपाईँहरूको सिको गर्दै।
एकदम कस्तो राम्रो कुरा गर्नुभयो भने वास्तवमा जनतालाई राप्रपा नेपालको बारेमा भन्ने मौका पनि पाइयो। हेर्नुहोस्, त्यसो होइन, भयो घटना चाहिँ कस्तो भन्नुहुन्छ भने तपाईँको चाहिँ राजनीतिक संवाद समितिले प्रतिवेदन पेश गर्यो फुल हाउसमा, हामी सबैलाई क्लियर कुरा छ।
हो
त्यसमा हाम्रो राप्रपा नेपालको फरक मत भनेर हामीले त्यसमा राख्यौँ, त्यो पनि रेकर्डेड छ, तपाईँको चाहिँ त्यो फुल हाउसमा संविधान सभामा पेश भयो।
हो,
त्यसपछि राजनीतिक संवाद समिति हुँदा हुँदै त्यही प्रकृतिको वास्तवमा चाहिँ के हो यो बाबुरामलाई चाहिँ कु गरे, बाबुरामले कु गरे जस्तो लाग्छ मलाई राजनीतिक संवाद, त्यही प्रकृतिको चाहिँ फेरि प्रश्नावली समिति बनाइयो। जे राजनीतिक संवाद समितिले गर्ने काम हो त्यही प्रश्नावली समितिले गर्ने।
त्यसले गरेन नि होइन?
सुन्नु न, गरेन होइन, त बुझेँ
होइन, संवाद समितिले गरेन नि, उसलाई जिम्मा दिया थियो सहमति गर नभए प्रश्न बनाएर ल्याऊ भनेर।
म तपाईँ के आउँदैछु भने राजनीतिक संवाद समितिले जे काम गर्दा पनि प्रश्नावली समितिलाई त्यही काम दियो।
तपाईँको नजरमा चाहिँ कु भयो?
अब हेर्नु, यसो हेर्दा त मैले त त्यो कु मात्रै गर्न खोजेको देखियो। अब समस्या के छ भने राजनीतिक संवाद समिति जीवितै छ, त्यो मरेको छैन। सभामुखले जुन प्रश्नावली समिति जुन गठन गर्नुभएको छ संविधान सभा नियमावलीमा त्यो छैन, संविधान सभा नियमावलीले त्यसलाई चिन्दैन।
संविधान सभाको अध्यक्षलाई अधिकार छ नि होइन?
अधिकार छ, एउटा समिति गर्ने अधिकार छ, तर राजनीतिक संवाद समिति जीवितै जुन प्रकृतिको काम गर्ने राजनीतिक संवाद समिति हो त्यसलाई जीवितै राखेर फेरि अर्कोलाई चाहिँ काम गर्न दिने भन्ने कुरो त भएन कि त्यसलाई तपाईँले समाप्त गर्नु पर्यो।
अब त्यो संविधान सभाको अध्यक्षलाई दिएको जिम्मेवारीमाथिको च्यालेन्ज भयो चाहिँ होइन?
अब हेर्नुहोस् है, अब हेर्नु, म त त्यो के भन्छु भने प्रश्नावली समिति जुन गठन गरियो नि,
अनि यसरी भन्दाखेरि चाहिँ तिमीलाई अधिकार चाहिँ छ अध्यक्ष, तर तिमीले हामीले भने मात्रै काम गर्न पाउँछौ भन्ने।
होइन होइन त्यो होइन, तर राजनीतिक संवाद समितिको वास्तवमा त्यो प्रतिवेदनलाई फुल हाउसमा बोलेर तपाईँको चाहिँ मस्यौदा समितिमा गएको भए राम्रै हुन्थ्यो। हेर्नुहोस्, अब प्रश्नावली समितिमा गयो, अब हेर्नुहोस् है, राप्रपा नेपालले किन बहिष्कार गर्यो भन्ने कुरामा प्रश्नावली समितिमा गएपछि चाहिँ हाम्रा एजेन्डा छन्, हामी राज संस्था र हामी हिन्दू धर्म र चाहिँ स्वायत्त संस्थावाला कुरा। प्रश्नावली समिति हामीले के भन्यो भने चाहिँ नि यो कुरा त पहिलेको अन्तिम संविधानले म चाहिँ के भन्छ हामी सहमति नै भइसकेको हुनाले यो स्वामित्व ग्रहण गर्ने यसमा तपाईँहरूले बोल्न पाउनुहुन्न भनेर हाम्रो साथीहरूलाई भने, हाम्रो तिनजना साथीहरू त्यहाँ राखेको भन्छ। हामीले भने ए बाबा अन्तिम संविधान भन्ने संविधान सभाको चाहिँ निर्वाचन भएपछि त्यही फेरि के भने सभामुखले हेर्छ है, राजनीतिक संवाद समितिमा जे जे भएको छ त्यो छलफल गर्नु मात्रै भन्छ प्रश्नावली समितिमा, होइन? त्यही भयो भने हामी राजनीतिक संवाद समितिमा त हामीले भनिसकेका छौँ नि भनेर हामीले प्रश्नावली समितिमा भन्दाखेरिमा हामीलाई बोल्न नदिने भयो। नबोल्ने हाम्रो चाहिँ एजेन्टै हाम्रो बारेमा छलफलै गर्न नगर्ने, त्यो हामीले समितिले हामी चाहिँ बोल्नै दिएनौँ भन्यो। त्यसपछि हामीले सभामुखलाई भेट्यौँ हामीलाई त प्रश्नावली समितिले चाहिँ यस्तो अन्याय गर्यो।
त्यहाँ बोल्नै पाएको भए चाहिँ के बोल्नुहुन्थ्यो? बोल्नु पाउनु भयो भने त ठिक छ।
हामीले आफ्नो एजेन्डा राख्थ्यौँ होइन,
एजेन्डा भनेको चाहिँ हाम्रो फलानु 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 चारवटा विषयमा हाम्रो रिजर्भेसन छ भन्नुहुन्थ्यो।
हाम्रो एजेन्डा छ, हाम्रो एजेन्डा चाहिँ नि तपाईँको संविधान सभामा चाहिँ नि राखिदिनुहोस्, संविधान सभामा राखिदिनुहोस् हामी भन्थ्यौँ।
यो कुरा त सबैले सुविधा पाएको छ नि, तपाईँहरूले कसरी पाउनु भयो?
मलाई हामीलाई दिएन। अब त्यो हाम्रो के हो कि यसले पार्टीलाई चाहिँ के हुन्छ किन यस्तो गरेको हामीले बुझेनौँ। त्यसपछि नै प्रश्नावली समितिले त्यो भनिसकेपछि हामीले चाहिँ सभामुखलाई भेट्यौँ।
यति मात्रै होइन कि अरू केही छ के कारण?
त्यसपछि फेरि संविधान सभाको बैठक हो। अब समितिले तपाईँको अन्याय गरेपछि के हुन्छ, समितिको चाहिँ अपिल सुन्ने भनेर त संविधान सभा हो, समिति सानो हो होइन बढी।
हो,
संविधान सभा हामीले चाहिँ हार गुहार गऱ्यौँ कि भाइ हाम्रो चाहिँ कुरा त यसले सुन्नै सुनेन भनेपछि हाम्रो कुरा सुनवाई नभएपछि अब हाम्रो एजेन्टै त्यहाँ छैन। हेर्नुहोस्, राप्रपा नेपालले त कस्तो सहयोग गर्न खोजेको थियो भने माओवादीले यस्तो गरेको थिएन।
ओइल घेराउ गरेर,
उसले त तपाईँ वेल होइन, हामीले त त्यसो कहाँ गऱ्यौँ न हामीले। अब हामीले त अहिले हामीले बहिष्कार, हामीले विरोध गरेको कुरा त कस्तो शालीनता भनेर अहिले बाहिर जान चर्चा भइरहेको छ है,
ओइल घेराउ गरेर पनि सहयोग हुन्छ र? शालीनता त हो, 5 गते मध्यरातको तुलनामा शालीनता होइन,
एकदमै शालीनताको रूपले होइन। त्यो त तपाईँ त्यतिसम्म बोल्न चाहिँ मिल्छ हेर्नुहोस् है, तर तोडफोड गर्ने गर्नु हुँदैन।
होइन, तर त्यो मिल्दा त मिल्थ्यो, तर त्यो संविधान सभा संसद यसमा त तपाईँहरू निकै लामो अनुभव छ, संसदीय अभ्यासको पनि अनुभव छ, यो मानिआएको व्यवस्था पनि हो तपाईँहरूले होइन। अब माओवादीले त संसद मान्दिनँ भनेको थियो, संविधान सभा संसदको रूप भयो त्यस कारणले विरोध गर्यो भन्यो, तपाईँहरूलाई त त्यो ठाउँ पनि थिएन नि,
त्यसैले मैले भने तपाईँलाई अब हेर्नुहोस् है, म अहिलेको कुरा टुङ्गन त्यसो म यसमा आउँछु।
त्यसैको सिको गर्नुभयो क्या तपाईँले,
संविधान सभामा हामीले त्यो कुरा राख्यौँ, त्यहाँ पनि सुनवाई नभएपछि अब हाम्रो केही विकल्प भएन। हेर्नुहोस्, हाम्रो विकल्प चाहिँ प्रश्न दिन्छ। जबकि राप्रपा नेपाललाई म तपाईँलाई भन्दै थिएँ, तपाईँको पुरानो अनुभव ज्ञानकै हिसाबले गर्दा हामी चाहिँ यसपालि हामी चाहिँ नि हाम्रो आफ्नो अवगात पनि हामीले बुझेका छौँ। जनताले हामीलाई 7 लाख मत दिएका छन्, हामी जनताको एजेन्डा चाहिँ संविधान सभामा राख्छौँ है। जनताले को कुरा त्यहाँ राखिसकेपछि तपाईँहरूले चाहिँ प्रक्रियामा गएपछि यदि भोटमा हामी हार्यौँ भने पनि त्यो हामीले स्वीकार गर्नु चाहिँ हाम्रो जनताले पनि त्यही नै भनेको छ, हाम्रो आवाज पुऱ्याइदियो भनेर। अब हाम्रो समस्या कसरी, हाम्रो त आवाज चाहिँ हामीले चाहिँ पुऱ्याउनै नसक्ने भयौँ। त्यस कारणले हामी संविधान सभामा बस्ने औचित्य भएन। त्यस कारणले हामीले चाहिने जुन छ प्रश्नावली समिति हाम्रो एजेन्टै नआउने भयो। हाम्रो एजेन्टै नआइसकेपछि हामी त छलफल गर्नु पनि आवश्यकता बस्ने त भएन। त्यस कारण तपाईँले जसरी भन्नु शालीनता, अब अस्ति त्यति गर्दाखेरि त तपाईँले चाहिँ अझ शालीनता भएन भन्नुहुन्छ भने त होइन,
छोडेर हिँड्नुभयो होइन। त्यो चाहिँ कस्तो भने त्यो धागो गुजुल्टिन्छ नि होइन, फुकाउने भनेर दियो, फुकाउन सकेर ज्या फ्याल्दै भनेर त्यो पोकै फ्यालिदिएपछि समस्या समाधान भयो, फ्यालिदिनु भयो तपाईँहरूले होइन त्यसलाई।
त्यसो होइन। त्यस कारणले हामी होइन, हाम्रो त्यसमा बहुत गहिरो कुरा छ। हेर्नुहोस्, अब संविधान सभा के भयो त भन्नुहुन्छ भने
अब तपाईँहरूले त्यो बहिष्कार गरेर बाहिर आउनुभयो, एक हिसाबले यसो भन्ने हो भनेदेखि चाहिँ नि ए माओवादीसँग तपाईँहरूको चाहिँ मिल्दोजुल्दो देखियो रणनीति चाहिँ होइन।
छैन छैन, ए माओवादी र हामी त नदीका दुई किनारा हो हेर्नुहोस् है, होइन होइन, दुई किनारा हो हाम्रो चाहिँ।
ठिक त हेर्नुहोस् न, यो उग्र उग्र मिल्छ भन्छ नि होइन,
त्यसमा हाम्रो चाहिँ उहाँहरूसित हाम्रो
अल्ट्रा लेफ्ट र अल्ट्रा राइट बिचमा
कुनै किसिमको हाम्रो त्यो मेलमिलाप हुनुपर्ने आवश्यकता पनि छैन।
अनि कार्यक्रमले चाहिँ क्या
तर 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 हेर्नुहोस् है, तर यस्तो हो, तर तपाईँको चाहिने जब अति भइसकेपछि त केही सिप नलागिसकेपछि त तपाईँ चाहिँ के भन्छ भने फेरि जो जता पनि जान सक्छ राजनीतिमा है। राजनीति भनेको चाहिँ के भन्छ नि एउटै कुरो अडान हुँदैन, अडान मुर्दा मात्र अडान हुन्छ क्या, सिधो बले हुन्छ होइन। राजनीति भनेर तपाईँको चाहिँ फ्लेक्सिबलै हुन्छ। तर अहिलेसम्म चाहिँ हामी चाहिँ त्यो अवस्थामा छैनौँ। हाम्रो माओवादीसँग यस सम्बन्धी कुरा वार्ता पनि भएको छैन,
कता कति चाहिँ तपाईँहरूलाई उद्देश्य पुरा हुँदैछ हाम्रो संविधान सभा भन्ने लागेको छ होला नि होइन।
त्यस्तो त लागेको छैन।
किनभने ए माओवादी र मधेसवादी राजनीतिक दलहरू संविधान सभा बहिष्कार गरेर सडकमा पुगिसकेपछि तपाईँहरू भन्नुहुन्छ नि हिजोको आन्दोलनको उपलब्धि, के को आन्दोलनको उपलब्धि, पहिलो संविधान सभा खेर गएको, दोस्रो पनि यो हविगत छ, के को आन्दोलन के को उपलब्धि भनेर भन्नुहुन्छ नि तपाईँहरू होइन। अब उनीहरू नै बाहिर गएपछि त हो ठिक भयो, सही ठाउँमा जाँदैछ हामीले ट्र्याक भने ट्र्याकमा भन्ने लाग्यो होला नि तपाईँहरूलाई।
होइन, हामीलाई दुःख छ हेर्नुहोस्, किनभने जनताले अहिले तपाईँको चाहिँ कुनै न कुनै रूपको एउटा संविधान चाहिँ खोजेका छन् हेर्नुहोस्।
कुनै न कुनै रूपको, कुनै न कुनै रूपको मात्र त होइन होला।
अब समय अब यतिसम्म होइन न, उनीहरूले चाहिँ जनता यस्तो जनताले पहिला खोजेको तपाईँको सहमतिको संविधान बनोस् भन्ने जनताको माइन्डेड पनि त्यही छ नि होइन। जनताले अहिले जुन किसिमको संविधान सभाले कसैले बहुमत दिएन नि, सबैजना मिलेर तपाईँहरू एउटा संविधान बनाऊ, सहमति संविधान बनाउँछ भने अन्तिम संविधानले पनि त्यही भन्यो
हो, सबै मिल्दा नि तपाईँहरू त तपाईँहरूसँग चाहिँ नमिल्ने भयो फेरि अरू
होइन। हामी त मिल्ने भयो, हामी प्रक्रियामा जाने भएको भनेका थियौँ नि त। हामी त प्रक्रिया एक फरक, माओवादी र हामीमा फरक भयो।
होइन, तपाईँहरूको एजेन्डासँग त अरू कोही नमिल्ने रहेछ नि।
माओवादी चाहिँ त नै
पार्टीको हिसाबले चौथो पार्टी तपाईँहरू हुनुभयो होइन, तर एजेन्डाको हिसाबले तपाईँहरूको एजेन्डा न कसैसँग लेन हुने भयो न कसैसँग then हुने भयो नि त होइन।
होइन, माओवादी चाहिँ तपाईँको प्रक्रियामै गएन। हामी चाहिँ नि संविधानसँग हामी प्रक्रियामा जान्छौँ भन्ने हाम्रो फरक छ।
जान खोज्नु भएको थियो निस्किहाल्नुभयो।
जान खोजेको अब एजेन्टै नराखेपछि के गर्ने भन न, एजेन्डा त राख्नु पऱ्यो नि,
तब त भन्दैछु म दुवैको, तपाईँहरू दुवैको माओवादी र तपाईँहरूको एउटा एउटै देखियो रणनीति भनेर
होइन, फरक छ। माओवादीको तपाईँको आफ्नै किसिमको माओवादी कुरो मैले त्यस उहाँको बोल्ने कुरो पनि भएन।
होइन।
12 बुधे सहयात्री उहाँहरूको आफ्नै तरिकाको के के कुरा छ, अलग्गै कुरा भयो।
उहाँहरू ढोकाबाटै छिर्न मान्नु भएन, तपाईँहरू ढोकाबाट भित्र छिरेर यसो लबीमा पुग्ने बित्तिकै फर्किनु भयो।
हामीलाई चाहिँ नि यसरी अझ त्यसो भन्दा नि यसो भन्नुभयो हुन्छ, हामीलाई चाहिँ जबरजस्ती चाहिँ नि के भन्छ नि संविधान सभाबाट घोचाड्ने काम चाहिँ नि गर्यो सत्ता पक्षले। हेर्नुहोस्, किनभने मलाई यस्तो लाग्छ हामीले त चाहेको थिएनौँ,
यस्तै चाहनु पनि भएको थियो होला नि तपाईँहरू, होइन? चाहनु भएको थियो होला त्यस्तो, किनभने नि अब एजेन्डा अघि तपाईँले भनिहाल्नुभयो, एजेन्डा सुनाइदिनेसम्म मात्रै काम थियो जनताको, होइन त, प्रतिनिधिको हैसियतले। अब त्यो एजेन्डा पास हुने पारित हुने अवस्था थिएन। अब यति भन्यो यति भन्न पायो, यही नाममा राजनीति चलिरहने भयो, आनन्दै भन्ने सोच्नु भएको।
त्यसो त होइन। हामीले चाहिँ नि संविधान सभामा हामीमा यति कन्फिडेन्स थियो कि हामीले त्यो एजेन्डा चाहिँ संविधान सभामा राख्न पाएको भए सायद संविधान सभाका मान्छेहरू यदि साँच्ची नै न्युट्रल छन्, यदि तिनीहरूलाई व्हिप चाहिँ पार्टीको जारी हुँदैन, स्वतन्त्र छन् भने त्यसमा चाहिँ एउटा सोच पुर्याउन सक्दै थियो कि पुनर्विचार गर्न सक्दै थियो सबै एजेन्डा केही एजेन्डा भने हामीलाई त्यो हाम्रो सोच त्यस्तो थियो हेर्नुहोस्।
त्यस्तो पनि सोच्नुभयो तपाईँहरूले? त्यस्तो पनि सोच्नुभयो?
तर त्यो भएन।
सुन्नु, अब दलीय व्यवस्थामा दलको चाहिँ चुनाव चिन्ह बोकेर जितेर आएका मानिसहरू न्युट्रल हुन्छन् र हाम्रो एजेन्डामा आउलान् भन्ने सोच्नुभयो तपाईँहरूले?
अब हुन्छ हेर्नुहोस्, जस्तो अब तपाईँ नेपाली कङ्ग्रेसका मान्छे खुमबहादुर खड्काले हिन्दू राष्ट्र चाहिन्छ भन्न थाल्यो होइन। अब तपाईँको सबैजना भित्रभित्र कुरा गर्दाखेरि चाहिँ के भन्छन् भने यो कहाँबाट हिन्दू राष्ट्र गयो हामीलाई थाहै भएन भनेका छन्। कसैले योभन्दा त राजै राम्रो थियो भनेर पनि भन्दछन् है, तर हेर्नुहोस् बाहिर भन्नु हुँदैन पनि भन्दछन्। त्यस कारणले गर्दा तर जे होस् त्यो कुरालाई छोडौँ। अहिले संविधान सभामा हाम्रो आफ्नो एजेन्डा चाहिँ हामीले चाहिँ राख्न पाएनौँ होइन। त्यो नपाएको हुनाले हामीले चाहिँ के भन्छ भने जनतामा भन्यौँ। त्यसले गर्दाखेरिमा अब कस्तो भयो संविधान सभा हेर्नुहोस्, त्यो हाम्रो चाहिँ एउटा दबाबमूलक पनि भयो हाम्रो हेर्नुहोस् है। के भने अब संविधान सभा प्रश्नावली भनेको छ नि तपाईँको, प्रश्नको जवाफ दिने मान्छे भएन। अब कसले प्रश्नको जवाफ दिने अब त्यहाँ? अब कोही त छैन, सत्ता पक्षदेखि बाहेक संविधान सभा त कोही पनि भएन अब होइन।
तपाईँहरू नहुँदा पनि पास भयो, अनुमोदन भएर मजाले बसिरहेको छ नि त्यो दराजमा
कुन चाहिँ नि प्रश्नावली त त्यहीँ भएर बसेकै छ, हामी बाहिर छौँ।
प्रश्न होइन? त्यो त तपाईँहरू नहुँदा पनि, माओवादी नहुँदा पनि त्यो प्रश्न त अनुमोदन पनि भयो, मजाले तपाईँहरूलाई नै हेरेर दराज मुसु मुसु हाँसेर बसिरहेको छ।
अब सकेन नि।
त्यो प्रश्न 232वटा तयार भएर बसेको छ नि होइन?
हेर्नुहोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतबाट हो वा अथवा केले सरकारले सकेन। अब फेरि माओवादीसँग त सुन्दैछु सुशील कोइराला माओवादीको वार्ता भयो भनेर, हुनसक्छ हामीसित पनि वार्ता गर्ने होला। त्यसले गर्दाखेरि चाहिँ जब त्यो वार्तै गर्नु थियो भने पनि तपाईँको आवेशमा आएर काम गरिरहनु हुँदैन। पहिले नै तपाईँको चाहिँ सहमति गर्ने चाहिँ काम गर्नु पर्यो। सत्ता पक्षले तपाईँको जस्तो सुकै भए पनि आफूले चाहिँ के भन्छ पहल कदमी गर्ने काम उसैको हुन्छ।
अहिले तपाईँहरू जसरी एजेन्डा राखिराख्नु भएको छ नि, अब त्यो एजेन्डामध्ये कुन चाहिँ एजेन्डा लागू होला यो संविधान सभामा भन्ने लाग्दैछ तपाईँलाई?
हेर्नुहोस्, हिन्दू राष्ट्रको बारेमा चाहिँ तपाईँको चाहिँ केही सहमति हुन सक्ने सम्भावना देख्दछौँ।
नजिकको सम्भावना
अब त्यो मलाई त्यो देख्छु। अब राज संस्थाको बारेमा हामी त आफू भन्छौँ, हामीलाई भन्नु पनि बाध्यता छ हेर्नुहोस्। किनभने हामीलाई जनताले यही कुरा हामीले के भन्न जनता भने हामी गयौँ भने राज संस्था को बारेमा हामी बोल्दछौँ, हिन्दू राष्ट्र कायम गर्छौँ भने हामीले भन्यौँ, हामीले 7 लाख मत पायौँ होइन।
के बाध्यता भन्नुहोस् त? हो,
त्यसले गर्दा हामीले संविधान सभा त्यो कुरो त्यो जनताको भनाइ त हामीले राख्नु पऱ्यो नि। समस्या के हो भने हाम्रो त्यो भनाइ पनि राख्न पाउँदैनस् भनेर तपाईँको चाहिँ के भन्छ नि जुन किसिमको एउटा चाहिँ बन्देज लगाउने निषेध गराउने काम
तपाईँले जुन 7 लाख मत प्राप्त गर्नुभयो नि, त्यो हिन्दू राष्ट्र हिन्दू राज्य हुनुपर्छ यो भनेका कारणले प्राप्त गर्नुभयो होला कि फेरि राजा फर्काएर ल्याएर चाहिँ नारायण टिम राख्नुपर्छ भनेका कारण?
दुवैलाई होला। हाम्रो राष्ट्र हाम्रो एजेन्डा त्यो दुइटै थियो, त्यो एउटा एजेन्डा भने दुवैलाई होला,
मूल चाहिँ हिन्दू धर्ममा होला होइन?
दुवै होला। हाम्रो एजेन्डा हामी त दुवै हो भन्ने बुझ्छौँ।
त्यसरी नै बुझ्नु भएको छ भित्रदेखि नै, साँच्चीकै अनेस्टली भन्नुहोस् न।
हामी चाहिँ त्यसरी बुझ्छौँ कि हाम्रो एजेन्डा चाहिँ त्यो होइन। एकदम एकदम अहिले त
हुन त राजनीतिमा अलिअलि बेइमानी चल्छ, छलछाम।
सुन्नुहोस् न, अब तपाईँले पनि साँच्चीकै मनले भन्नुहुन्छ भने तपाईँकै मनमा नि कस्तो लाग्यो होला भन्नु त, ओहो राजा त हुनुपर्छ जस्तो लागेको छैन तपाईँलाई, किनभने यो राजा हुँदाखेरि यो थिति बेथिति त थिएन नि।
त्यो राजा हुँदाखेरि व्यतिथि थिएन। राजा चाहिँ यदि साँच्चीकै तपाईँले सच्चा मनले बोकेर हिँड्न खोजे भए अस्ति चाहिँ त्यो ठुलो गाई बोकेर हिँड्नुभयो नि तपाईँहरू मेचीदेखि महाकालीसम्म, कहीँ देखिएन नि त त्यहाँनिर, श्रीपेज पनि देखिएन, त्यो चाहिँ राजदण्ड पनि देखिएन, राजदण्डको अधिकारी पनि देखिएन।
बिल्कुल कस्तो राम्रो कुरा गर्नुहुन्छ तपाईँले, ठिक हो। अब सिरपेज राजदण्ड त राजाले बोक्ने पनि हामीले बोक्नु भएन नि है, हामी राजा होइन नि है, होइन।
उनका प्रतिनिधि चाहिँ तपाईँहरू हो, उनका प्रतिनिधि तपाईँहरू हो होइन?
सिरपेज त्यो त हामीले बोक्नु भएन। तर सुन्नुहोस् न, त्यो जुन हाम्रो जुन रथयात्रा जुन छ नि हाम्रो, त्यो हाम्रो चाहिँ नि तिनवटा एजेन्डा जुन छ नि हाम्रा, त्यो तिनवटा एजेन्डा चाहिँ नि संविधान सभामा हाम्रो एजेन्डा हामीले त्यो जनतालाई जागरुक गराएको कुरो पनि मिल्यो, हामीले अनुमान गर्न थाल्यौँ
होइन, त्यत्रो गाई अटाउन सक्ने, त्यत्रो महादेव अटाउन सक्ने, डमरू अटाउन सक्ने, त्रिशूल अटाउन सक्ने एउटा राजदण्ड चाहिँ किन अटाउन सकेन?
होइन। राजदण्ड त हामीले बोक्ने होइन नि, त्यो राजाले बोक्ने कुरा हो त्यो होइन।
प्रतीक त हो नि होइन।
प्रत्येक
भरतले चाहिँ राम चाहिँ वनवास जाँदाखेरि खराउ त पूजा गरेर बसेको थियो भने के भयो त?
होइन, त्यो खराउ त तपाईँको दरबारमा मात्रै थियो नि त, है सधैँ बोकेर हिँडे होइन नि भरतले पनि।
हुन त हो नि, अहिले दरबार पनि रहेन होइन, राजा पनि रहेनन्, के बोकिराख्नु
त्यस कारणले त्यो त्यसरी होइन। बरु प्रसङ्ग चाहिँ के भने अब तपाईँको उसमा चाहिँ मलाई के भन्नु मन लागिरहेको छ भने संविधान सभा चाहिँ बडो चाहिँ नराम्रो घटना घट्न थाल्यो कि अहिले जुन तपाईँ
अहिले नि होइन। म यसैले टुङ्गाउन खोजेको, अझै पनि तपाईँहरूको फोकल पोइन्ट भनेको चाहिँ हिन्दू धर्म हो कि राज संस्था हो?
दुवै हामी दुवै त्यो त मिल्दै मिलेन हामीलाई त, कसरी भन्नु।
म दुई मध्ये एक खानुस् भन्दैछु, तपाईँ दुइटै खान्छु भन्नुहुन्छ।
त्यो दुइटै हाम्रो हिन्दू राष्ट्र र राजा दुवै हो हाम्रो। हेर्नुहोस्,
कतै मनमा यस्तो पनि होला नि, लोभ त पलाउँछ नि मान्छेको, हिन्दू राज्य भयो भनेदेखि स्वत राज संस्था पुनर्स्थापन हुन्छ भन्ने पनि होला नि तपाईँहरूको।
एउटा कुरा के भन्नुहुन्छ भने हिन्दू राष्ट्र भन्ने बित्तिकै राज संस्था त्यसमा चाहिँ अन्डरस्टुड छ हेर्नुहोस्। तर अहिले हामीले भन्न खोजेको कुरा चाहिँ हिन्दू राष्ट्र र राजा नै हो। हामी राज संस्था यति हो कि एउटा अलङ्कारिक रूपमा कुनै न कुनै रूपमा एउटा हेड अफ स्टेट किङ हुनुपर्छ, जस्तो हाम्रो मेनिफेस्टोमै त्यो हो। राप्रपा नेपाल हामी
हुन त तपाईँ यो विचारको प्रतिनिधित्व त गर्नुहुन्न, तर सायद यसमा उत्तर दिनको लागि तपाईँ बाध्य हुनुहुन्न। तर खुमबहादुर खड्काले जसरी हिन्दू राष्ट्र भनेर हिन्दू राज्य हुनुपर्छ भनेर बोलिराख्नु भएको छ, त्यसको पछाडि कहीँ न कहीँ राज संस्थाको गुन्जाइस अथवा त्यो कर्नर, सफ्ट कर्नर राखेको होला, हुनसक्छ।
हेर्नुहोस्, खुमबहादुर खड्काको कुरा त तपाईँले मलाई त्यो प्रिभिलेज दिइहाल्नुभयो, वास्तवमा मलाई त्यो थाहा छैन। तर फेरि कता कता उहाँले एउटा राजा पनि हुनुपर्छ भन्ने जस्तो खुमबहादुर खड्काले भन्नु पऱ्यो भने सुने हो मैले त, मैले सुने आफूले सुने त होइन। तर चाहिँ के हुन्छ भने अब उहाँले हिन्दू राष्ट्र हुनुपर्छ भने चाहिँ हामीले राम्रै लागेको छ उहाँले भनेको कुरा
त्यो हिन्दू राष्ट्र हुनुपर्छ, हिन्दू राज्य हुनुपर्छ भन्नुको पछाडिको आशय नि घुमाइ फिराइ चाहिँ राज संस्था कुनै न कुनै रूपमा हुनुपर्छ भन्ने आशय त्यो निकाल्न मिल्छ?
होइन। त्यो हिन्दू राष्ट्र तपाईँले कायम गर्ने बित्तिकै त्यो हाम्रो हिन्दू राष्ट्र जब हाम्रो कायम हुन्छ नि तपाईँको, त्यहाँ चाहिँ तपाईँ चाहिँ के भन्छ त्यो जति जति विधि विधान जुन शास्त्र जति जे छन् तपाईँको चाहिँ के भन्छ भागवतदेखि लिएर पुराणदेखि रामायण जति जे छन् त्यहाँ चाहिँ तपाईँको त्यो हिन्दू राष्ट्र भन्ने बित्तिकै राजाको प्रतीक हो। जस्तो इन्डियामा हेर्नुहोस् न, जति पनि तपाईँ चार धाममा जानुहुन्छ नि त्यहाँ राजाको रूपमा चाहिँ कुनै न कुनै रूपमा चाहिँ राखेको देखिन्छ, त्यो अलग्गै कुरा हो। तर अझ तपाईँलाई म प्रश्न के भन्छु भने त्यसरी पनि होइन। हामीले चाहिँ यो राष्ट्र हिन्दू राष्ट्र हुनु, हिन्दू राष्ट्र किन भन्यो त हामीले भन्दाखेरिमा हामीले स्पेसल हामीले भनेको होइन। हेर्नुहोस्, 15 सालको संविधान हिन्दू राष्ट्र थियो, नेपाली काङ्ग्रेसले बनाएको संविधान हो। 47 सालको संविधान पनि एमाले र नेपाली काङ्ग्रेसले बनाएको संविधान हो।
15कोमा थियो कि 19कोमा थियो?
15मा भन्थ्यो, 15 सालको नेपाली कङ्ग्रेसको एकदम त्यो अहिले नयाँ चिज मात्रै आएको यो हिन्दू राष्ट्र 15 सालमा थियो।
हिन्दू राज्य हुनुपर्छ, हिन्दू राज्य भनेको थियो।
47 सालको संविधान काङ्ग्रेस र एमाले बनायो, त्यहाँ पनि हिन्दू राष्ट्र भन्ने राखेको छ। अहिले आएर चाहिँ तपाईँ चाहिँ यो चाहिँ के भन्छ नि रहेको छैन। उनीहरूले चाहिँ एजेन्डा आफ्नो बिर्से काङ्ग्रेस र एमाले।
भन्नुको मतलब चाहिँ नि हिन्दू राष्ट्र हिन्दू राज्य भन्दाखेरि पछाडि चाहिँ राज संस्था भन्ने कुरा स्वत त्यसमा जोडिएर आउँछ।
हिन्दू अन्डरस्टुड हुन्छ कि हिन्दू राष्ट्र कायम गर्ने बित्तिकै तपाईँको राजाको चाहिँ त्यो प्रतीकको रूपमा हुन्छ। तर फेरि पनि तपाईँलाई भन्छु कि अहिले हामीले त्यो भन्न खोजे हामीले चाहिँ एउटा हिन्दू राष्ट्र हुनुपर्छ मुलुकमा र चाहिँ के हुन्छ नि एउटा अलङ्कारिक रूपमा चाहिँ एउटा राजा हुनुपर्दछ जो इलेक्टेड होइन र त्यो राज संस्थाको एउटा चाहिँ कायम हुनुपर्छ भन्ने राप्रपा नेपालको एजेन्डा हो। त्यो एजेन्डा लिएर हामी जनतामा गयौँ। जनतामा गए तपाईँलाई थाहा छ नि त, काठमाडौँमा चाहिँ हामी चाहिँ करिब करिब हाइएस्टै भोटमा हामी चुनाव जित्यौँ समानुपातिकमा होइन। त्यहाँको यो चेतनशील नागरिक पनि यहाँ थिए र चाहिँ के हुन्छ त्यसमा चाहिँ हामीले चाहिँ हिन्दू राष्ट्र मात्रै अलग्गै भनेर भनेको हामी बुझ्दैनौँ, हामी दुवैलाई नै भनेको भने हामी बुझ्दछौँ। तपाईँको चाहिँ जुन कुरा हामीले संविधान सभामा अब दुःखलाग्दो कुरा चाहिँ के भन्छ हामीले चाहिँ के भन्छ नि अब हामीलाई त एक किसिमले भन्नुहुन्छ भने अब हामी प्रक्रियामा जान्छु भनेको मान्छेलाई प्रक्रियामा जानुभएको पनि गएको भए त बरु हामीलाई खै कस्तो के हुन्थ्यो, तर उहाँले प्रक्रियामा पनि जानु नदिने भएको नाताले त्यो धेरै तपाईँको थिचेर न्याकेर राख्यो भने चाहिँ नि तपाईँ चाहिँ के भन्छ कहिले कहिले नोक्सान हुन्छ। बिरालोलाई तपाईँ कोठामा थुनेर पिट्दै पिट्दै गर्नुभयो भने घाँटी घाँटी समाउँछ।
घाँटी समाउँछ, कुन दिन समाउनुहुन्छ घाँटी तपाईँहरूले?
अब हामी त अब यसो भयो, कसरी घाँटी समात्ने कुरा आयो भने अब यो त हाम्रो पहिलो चरणमा हामीले बहिष्कार गऱ्यौँ होइन, त्यसमा पनि तपाईँको अगाडि बढ्दैन, हामी बाध्य भएर हामी त्यहाँ सडकमा जाने बाहेक हाम्रो त विकल्प त रहेन अब हामीसित होइन।
थुने त तपाईँहरूलाई होइन, अब घाँटी कुन दिन समाउनुहुन्छ? सडकमा जाने भयो
सडकमा गइसकेपछि त सडकले चाहिँ तपाईँको कता पुऱ्याउँछ के गर्छ त्यो त सडक आन्दोलन गर्दा हामीलाई पनि थाहा हुँदैन, न कसैलाई थाहा हुन्छ न कसैलाई के हुन्छ। हेर्नुहोस् है, सडक आन्दोलनले अब यही तपाईँको 12 बुँदे गर्ने चाहिँ के नेताहरूले चाहिँ 12 बुँदे चाहिँ के भन्छ सडक आन्दोलन गरे, सडक आन्दोलन त्यो रूप लिएला भने हामीलाई पनि थाहा थिएन, रूप लियो। त्यस कारणले तपाईँको चाहिँ
तपाईँहरूलाई त गलत ब्रिफिङ भयो नि त्यो बेला।
अनि थाहा पाउनु भएन।
मेरो गलत ब्रिफिङ भएको होइन। हाम्रो चाहिँ तपाईँ चाहिँ के भन्छ, हामी चाहिँ यो तपाईँ चाहिँ के भन्छ नि हत्याको राजनीति नगर्ने र चाहिँ राजाको त्यो बेला चाहिँ शान्तिप्रिय तरिकाले नै नेपालमा जानुपर्छ भनेर सेफ्टी ल्यान्डिङ गर्नुपर्छ भन्ने हिसाबबाट सम्झौता भयो। त सम्झौतामा चाहिँ तपाईँ चाहिँ अब त्यही हो, दुर्भाग्यपूर्ण 12 बजे सम्झौतामा तपाईँको राज संस्था हटाउने लेखा पनि छैन। पछि अचानक चाहिँ के भन्छ भने जसले जीवित बनायो है त्यसैले चाहिँ के भन्छ राजालाई हटाउने भनेर अन्तिम संविधानमा लेखिदिए। जो अन्तिम संविधानले लेखेको कुरो अहिलेसम्म पास पनि भएको छैन संविधान, जबरजस्ती गयो।
धोका भने त्यही हो। तपाईँहरू बेला बेलामा त्यो बेला बेलामा धोका भन्नुहुन्छ नि, त्यही नै हो, त्यसैलाई भनेको धोका।
त्यसैलाई त भनेको होइन, तर बेला बेलामा चाहिँ 12 बुँदे सम्झौताबाट चाहिँ के भन्छ भने राजालाई चाहिँ ठुलो धोका चाहिँ दिने काम चाहिँ भयो।
अझ अलि अलि प्रश्न पारिदिनु यसलाई।
किनभने 12 बुँदे सम्झौता भयो होइन, त्यहाँ तपाईँको चाहिँ राजसत्ता हटाउने भन्ने पनि लेखाएको छैन।
हो हो, गणतन्त्र भने के त?
त्यहाँ त तपाईँ के भनेको छ भने निरङ्कुश राजतन्त्र भनेर भनेको छ। भने मतलब चाहिँ के भन्छ, हामीले चाहिँ के बुझ्यौँ भने जुन किसिमको राजाले चाहिँ के भन्छ भने प्रधानमन्त्री नबनाएर राखेको, त्यस कारण एउटा प्राइम मिनिस्टर बनाउनुपर्छ, संवैधानिक राजा हुनुपर्छ भन्ने अवस्था थियो।
ए, निरङ्कुश राजाबाट एउटा संविधानको अधीनभित्र बस्ने संवैधानिक राजाको रूपमा राखिरह यति सदाशयता फेरि देखाउँछन् भन्ने थियो।
आए बस्ने राजा भनेर उनीहरूले भनेकै त्यही थियो, भनेकै त्यही थियो। त्यही बमोजिम उनीहरूले चाहिँ माग चाहिँ राखे। गिरिजाप्रसाद कोइरालालाई यही राजाले तपाईँ शपथ ग्रहण गरायो होइन
भनेकै थियो भनेको मतलब कसले भनेको यो?
12 बुँदे सम्झौतामा।
ए यता प्यालेस र त्यति बेलाको राजनीतिक दलहरूबीच यस्तो खालको डायलग त थिएन होइन, त्यो त भयो।
12 बुँदे सम्झौता अर्को कुरो, 12 बुँदे सम्झौता दिल्लीमा भयो।
यसपछि पनि
त्यसपछिको त अब त्यो फेरि अर्कोमा गर्न सकेन। त्यसपछि तपाईँको चाहिँ के भन्छ भने तपाईँको ड्राफ्ट भयो, ड्राफ्ट चाहिँ राजा कहाँ गयो, राजा गएर त्यो चाहिँ तपाईँकोबाट फेरि ड्राफ्ट यहाँ आयो। सबै दुवै राजाको र गिरिजाप्रसाद कोइराला त्यो जसलाई नेतृत्व भएको थियो सबैको सम्झौतामा नै तपाईँको चाहिँ त्यो चाहिँ बोलियो र त्यही भएर संसद पनि जीवित भयो।
हो,
राजाले जीवित गराए र राजाले प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला पनि बनाए होइन। त्यसपछि तपाईँ जाने गर्दा ल अब चाहिँ संविधान सभा पनि भएको छैन, संविधान पनि बनाएको छैन, के भन्छ राजा हटाउने भनेर चाहिँ गरेर चाहिँ एक किसिमले त्यो भनिएको थियो। त्यसमा राजाले चाहिँ तपाईँ चाहिँ के भन्छ धेरै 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 झगडा पनि गर्यो,
त्यो ड्राफ्ट आदान प्रदान हुँदाखेरि चाहिँ राजा कुनै न कुनै रूपमा रहने राख्ने भन्ने त्यस्तो केही एग्रिमेन्ट थियो?
पुरै थियो नि तपाईँको राजा होइन। अब तपाईँको राजाले संविधान सभा, राजाले संसद जीवित गराएको होइन र भने होइन, मरेको संसदलाई जीवित गराएको त हो होइन।
हो,
त्यसले तपाईँको जीवित पनि गरायो संसदलाई। गिरिजाप्रसाद कोइरालाले शपथ पनि त्यही राजाबाट चाहिँ शपथ गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री बनाउनु कसले त?
संसदले बनायो
संसदले बनाएन, राजाले बनायो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री। संसद त कहाँ थियो र? प्रधानमन्त्री भएपछि बल्ल संसद जन्मियो होइन। त्यसले गर्दाखेरि चाहिँ के भन्छ भने त्यो अब त्यो दुर्भाग्य भयो हेर्नुहोस्। अब त्यसमा अब चाहिँ राष्ट्रपति हुने चाहना चाहिँ गिरिजाप्रसाद कोइरालालाई भयो, पछि उहाँ पनि राष्ट्रपति हुनु पाउनु भएन, राज संस्था गयो। अहिले सायद चाहिँ उहाँ चाहिँ के भन्छ भने अब चाहिँ हामी कहाँ हुनुहुन्न, तर यदि चाहिँ कतै हुनु उहाँको आत्मा के छ भने चाहिँ उहाँले चाहिँ यो चाहिँ गल्ती नै भएको जस्तो उहाँलाई महसुस भइरहेको होला जस्तो मलाई लाग्छ राजा हटाएर।
राजा हटाएर।
किनभने यो त यो जब जब दुर्दशा आउँछ, जब समस्या पर्छ नि, त्यसपछि चाहिँ के हुन्छ भने चाहे राम्रो रूपले भन्नुहोस् चाहे नराम्रो रूपले भन्नुहोस्, गिरिजाप्रसाद कोइरालाको सम्झना भइ नै रहन्छ। त्यस कारण कुरो चाहिँ त्यो हो तपाईँको। तर म तपाईँको यसमा
तपाईँ होइन, तपाईँको भनाइ चाहिँ के भने राजा हुँदा चाहिँ स्वर्ण युग थियो भन्ने अर्थ आयो होइन, रामराज्य थियो यो होइन?
कुनै हालत पनि होइन, कुनै हालतले होइन, कुनै हालतले। रामराज्य त तपाईँको रामको पालामा गइहाल्यो नि होइन, रामराज्य भन्ने थिएन। तर यति म भन्छु कि राजा भएको बेलामा अहिलेको जस्तो बेथिति चाहिँ नि थिएन। हेर्नुहोस्, थिति थियो।
कुन मानेमा?
के कुरामा भन्नु, ल एन्ड अर्डरको कुरा गर्नुहुन्छ कि तपाईँको चाहिँ करप्सनको कुरा गर्नुहुन्छ कि सर्वोच्च अदालतका चाहिँ न्याय निसाफका कुरा भन्नुहुन्छ कि होइन, हरेक कुरामा चाहिँ तपाईँ चाहिँ के भन्छ एउटा थिति थियो होइन।
कुन मानेमा?
अब त्यो आज चाहिँ त्यो थिति भएन, कतिखेर के हुन्छ केही पनि थाहा छैन। अब तपाईँको चाहिँ अन्तिम संविधान भनेको छ, तपाईँको चाहिँ यो एउटा समितिमा गर्दा गर्दै अर्को समितिमा गएको छ, राति 11-12 बजीसम्म चाहिँ तपाईँको नारा लाग्छ, केही पनि हुँदैन। अहिलेसम्म चाहिँ 4 वर्ष भइसक्यो संविधान आउँदैन, 5औँ वर्षमा टेकेको थियो संविधान आउँदैन। हेर्नुहोस्, अब जनता चाहिँ संविधानको आशा गरेर बसेका छन्, नेताहरू सम्झौता गर्दैनन्, सहमति गर्दैनन्, सहमति पनि गर्दैन, दुई तिहाई बहुमतले फेरि चाहिँ सहमति नभइकन म पेलेर जान्छु भने त्यो त्यसले पनि भन्न सक्दैन।
अहिले जुन वार्ता संवादको जुन चर्चा चलिरहेको छ नि, यो वार्ता संवादको कुरा चर्चा चले अनुसार अघि बढ्दाखेरि अघि तपाईँले भन्नुभएको 12 बुँदे त्यति बेलाका हस्ताक्षरकारीहरू अघि बढ्दाखेरि त फेरि तपाईँहरू किनारा लाग्ने नै हो नि होइन?
हो, हामीलाई कसले किनार लाउन सक्छ? हामी त संविधानसँग हामी छँदैछौँ नि, हामी संविधानसँग हाम्रो एजेन्डा राख्छौँ, हाम्रो कुरा भन्छौँ होइन। हामीले राखिसकेपछि अब त्यसपछि हामीले चाहिँ के भन्छ त्यसपछि अब चाहिँ कुनै दिन भोटिङ होला, भोटिङ भएपछि त पनि हामी बुझ्दछौँ होइन, भोटिङ भएपछि हामी चाहिँ के भन्छ नि हाम्रा एजेन्डा चाहिँ त्यसमा पनि हार्ला। त्यसपछि त्यस अवस्थामा चाहिँ हाम्रो चाहिँ अवस्था के हुन्छ त भन्नुहुन्छ भने यो पनि कुरा छ। अब बहुमतले संविधान प्राप्त गर्छ, हामी अल्पमतले चाहिँ के गर्छौँ भने चाहिँ नि हाम्रो एजेन्डा आज पास भएन होइन, एजेन्डा पास नभन्दा चाहिँ के हामी फेरि चाहिँ के जब निर्वाचन हुन्छ त्यो निर्वाचन गएको बेलामा हामीलाई 2/3 बहुमत दिनुहोस्, हाम्रो एजेन्डा चाहिँ हामी चाहिँ संविधान सभामा के के ल्याउँछौँ, संसदले संविधान संशोधन गर्न पाउँछ नि, त्यसमा हामी चाहिँ एजेन्डामा त्यो लिएर आएर संसदबाट हामी यसलाई पास गर्छौँ भनेर हामी फेरि जनता कहाँ जान्छौँ।
त्यही त होइन हो।
हाम्रो राजनीति जीवितै छ नि, हामी जीवितै रहेको रूपमै हामी राजनीति गरिराखेका हुन्छौँ।
ए संविधान जारी गर्नको लागि कुनै बाधा अडचन पार्ने, यान गर्ने त्यान गर्ने कुरा चाहिँ होइन।
त्यो छैन हामी
अर्को चुनावसम्म तपाईँहरू धैर्यताका साथ कुर्नुहुन्छ।
होइन, बाध्यता कुर्नु पर्छ। किनभने हामीले हेर्नुहोस् हाम्रो राप्रपा नेपालको हाम्रो चाहिँ के भन्छ नि अध्यक्ष आदरणीय अध्यक्ष कमल थापाजीले बारम्बार संविधान सभामा भनिरहनु भएको छ। त्यसको आशय त्यही हो, म चाहिँ नि प्रक्रियामा जान म तयार छु। प्रक्रिया तिनवटा छन् होइन, तपाईँको एउटा जनमत सङ्ग्रह गर्ने छन्, एउटा प्रक्रिया छन्, एउटा सहमति भन्ने हो, तिनवटा कुरा हो नि तपाईँको। त्यसमा तपाईँहरू चाहिँ के भन्छ भने कुनै पनि प्रक्रियामा म चाहिँ के भन्छ बाधक हुन्न। अहिले पनि हामीले बहिष्कार बाधक गर्नु खोजे होइन नि, हामीले त तपाईँको प्रश्नवाली समितिमा हाम्रो एजेन्डा राखे नराखेपछि त्यसको सुनवाई गर्ने त संविधान सभा हो नि।
अहिले तपाईँहरूले
यस्तो गर्यो है भन्दा उसले पनि सुन्दैन, उसले नसुनिदिएपछि त हामी कहाँ जाने त? अब फेरि तपाईँको बहिष्कार गरेर बस्नुपर्ने भयो, बहिष्कार गरेर बसेका छौँ। यो चाहिँ नि हाम्रो चाहिँ नि अब यदि वार्तामा उहाँहरूले बनाउँछ भने हामी फेरि वार्ता बस्नु पनि तयार छौँ। यदि वार्ता पनि हुँदैन र हामीलाई चाहिँ यदि निषेधकै राजनीति गर्ने हो भने अब त्यसपछि चाहिँ तपाईँ चाहिँ हामी सडक आन्दोलन गर्ने बाहेक हामीसित पनि विकल्प हुँदैन। हेर्नुहोस्, किन हामीलाई त जनताको लागि हामी के भन्ने,
ए वार्ता चाहिँ एक राउन्ड तपाईँहरूसँग हुनु चाहिँ हुनुपर्ने छ होइन?
अब त्यो सरकारको कुरा हो, सरकारले के गर्छ, वार्ता गर्नु होला,
अहिलेको जस्तै पेलेर लग्यो भने चाहिँ
पेलेर लग्यो भने त्यही हो, संविधान जारी हुन्छ होइन, तर त्यो संविधान च्यातिन्छ। हेर्नुहोस्, त्यो संविधान भनेको नच्यातिने संविधान बनाउनु, संविधान बनाउनु ठुलो कुरो होइन। त्यसैले मलाई जहाँसम्म सत्ता
भोटबाट पराजित हुँदाखेरि नि तपाईँहरू च्यात्नुहुन्छ होला नि
होइन, कुन अवस्थामा च्यातिन्छ संविधान भने
होइन? तपाईँहरूको हरेक मुद्दामा मतदान त होला, मतदान हुँदाखेरि तपाईँहरूको पक्षमा पर्ने मत भनेको त 24 मात्र हुन्छ होइन?
हुन्छ, बिल्कुल
त्यसपछि संविधान जारी होला, तपाईँहरूको मन त चित्त त बुझ्दैन, त्यति बेला नि च्यातिएला नि त।
हामी होइन त्यस बेला नच्यातिन सक्छ। जब हाम्रो एजेन्डा हामी संविधान सभामा बोल्दछौँ, हामीले आफ्नो कुरा राख्छौँ, हाम्रो कुरालाई हामी भोटिङ, हामी प्रजातन्त्रवादी पनि त हो नि, त्यस कारणले हामी डेमोक्रेसीलाई त हामी निर्देशित त अरूलाई भन्नुहोस् न, हामी त हाम्रो त कहाँ कसले निर्देशन दिने, हाम्रो राजा छैन, विदेशी शक्ति छ, हाम्रो चाहिँ छैन, हामी कहाँबाट निर्देशन दिने, कहाँ गर्ने हामी होइन।
निर्देशित प्रजातन्त्रवादी मानिराख्नु भएको छ नि राजा, अरूले पो मानेन त तपाईँले त मानिराख्नु,
अहिले राजा छैन नि, राजा भइदिए त हुन्थ्यो। निर्देशित राजनीति गर्ने त अरूलाई भन्नुपर्छ, हामी निर्देशित होइन कि हामी आफ्नो स्वविवेकको राजनीति गर्ने मान्छे पऱ्यौँ हामी होइन। त्यसले गर्दा अब हामी चाहिँ
अरू अन्यत्रबाट चल्ला नि, तपाईँहरू नागार्जुनबाट चल्नुहुने भयो नि त होइन?
होइन, नागार्जुन नारायणीमा राजा बसेको भए त क्या क्या चल्थ्यो कि, अब नागार्जुन बसेर राजासित त्यो अधिकारै छैन भने चाहिँ उहाँसित के कुरो पऱ्यो होइन। त्यस कारण राजा फेरि हामी त फेरि अर्को विश्वास गर्ने हो, राजा सबैको साझा भनेर विश्वास गर्ने मान्छे पऱ्यौँ नि हामी त। त्यसले गर्दाखेरिमा चाहिँ हाम्रो एकलौटी राजा हुनुपर्छ भन्नेमा हामी विश्वास पनि गर्दैनौँ
अहिले त राप्रपा नेपालको राजा भयो होइन?
होइन। अब
अरूले त कसैले मानेनन्, कसैलाई चाहिँदैन भने
भनेका छन् होइन, तर अब भनेका छन्, तर बिस्तारै बिस्तारै चाहिँ उहाँहरूको चाहिँ अब केही चिजमा परिवर्तन आउला कि, मान्छे एउटै कुरामा रहँदैन नि, मान्छे कतिवटा परिवर्तन भइसकेका छन् होइन।
तपाईँहरूलाई लटरी पर्यो।
अब तपाईँको भन्नुहोस् न, मान्छेको परिवर्तनहरू भइराखेका हुन्छन्। अब कल्पना गर्नुहोस् राजनीतिमा के के हुन्छ के के हुन्छ भनेर। म यसो हेर्छु तपाईँ चाहिँ के भन्छ भने अब त्यत्रो चाहिँ लडाइँ लडेको बाबुराम भट्टराईजी होइन, अस्ति नर्वेमा गएर राजा बिरामी हुँदाखेरि बाबुरामजीले चाहिँ के भन्छ राजालाई चाहिँ भेट्न गए होइन। एउटा चाहिँ हुन त त्यो कुनै राजा मान्छु भनेर नगएको होला, अनि एउटा मानवीय ग्राउन्डले पनि गएको हुनसक्छ। भनेपछि हरेक कुरा हुनसक्छ राजनीतिमा होइन। एउटै कुरामा चाहिँ लिएर चाहिँ बसिरहने अवस्था चाहिँ हुँदैन है। फेरि नेपालको राज संस्था भनेको तपाईँको भेराइटिज रूपमा यसो up and down up and down उहाँको राज संस्थाहरूको हिस्ट्रीमा चाहिँ देखिन्छ। र त्यसले गर्दाखेरि अहिलेको तिथि व्यथितिहरू हेर्दाखेरिमा चाहिँ जनताले पनि योभन्दा त राजै भएको राम्रो हुन्छ कि भन्ने पनि भावनाहरू बिस्तारै वृद्धि भएर गएको छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो स्थिति चाहिँ हाम्रो एजेन्डा चाहिँ झन् मजबुत हुँदै गएको देखिन्छ। हेर्नुहोस्,
त्यस्तो पनि देखिन्छ, त्यस्तो पनि देखिँदैन फेरि होइन? हो जस्तो पनि लाग्छ, होइन जस्तो पनि लाग्छ होइन?
मलाई त हो जस्तो लाग्छ
किनभने जतिचोटि गन्दा सङ्ख्या त 24 हुन्छ फेरि, 24.5 पनि हुँदैन, 25 पनि हुँदैन।
होइन। अब त त्यही हो नि, यसरी पनि हेरिदिनुहोस् न तपाईँले, यिनीहरू एउटा एजेन्डा लिएर हिँडेका थिए, यिनीहरू यही एजेन्डा चारजना यसो गरौँ है
कसरी? त्यसो भए यसो गरौँ नि त ल, यसो होइन, यसो गरौँ नि त। त्यसो भए जस्तो संविधान सभामा भोलि एजेन्डामै बहस हुँदाखेरि, मतदान नै हुँदाखेरि पनि कम्प्रोमाइजको हो नि त संविधान भने त, होइन त? कम्प्रोमाइज गर्दाखेरि तपाईँहरूले उठाउनु भएको मुद्दाहरूमध्ये कुन मुद्दा लिन सक्ने, कुन मुद्दा दिन सक्ने, कुन पार्टी त्यस्तो देख्नुहुन्छ भन्नुहोस् त, जोसँग तपाईँको हात मिलोस्?
हाम्रो त्यस्तो किसिमको हाम्रो यस्तो छ, हामी त कस्तो किसिमको राजनीति गरिरहेछौँ भने तपाईँलाई एउटा भन्न चाहन्छु म। हामी र यस्तो किसिमको ध्रुवीकरण राजनीति हामी गरिरहेका छौँ। 12 बुँदे एकातिर अलग्गै हामी हेर्नुहोस्, हाम्रो एजेन्डा चाहिँ नि तपाईँको चाहिँ नि माले एमाले काङ्ग्रेस कसैसँग मिल्दैन होइन, उहाँहरू सबैको एजेन्डा मिल्छ हेर्नुहोस्, हाम्रो चाहिँ उहाँहरूसँग एजेन्डा मिल्दैन। हामी वास्तविक प्रतिपक्षी हौँ है,
त्यसो भन्नु कि अलिक क्रिटिकल भएर भन्यो भने अझै नुनको सोझो गर्दै हुनुहुन्छ भनौँ।
होइन होइन, हामी वास्तविक प्रतिपक्ष हौँ होइन, र उहाँहरू चाहिँ के भन्छ सत्ता पक्ष हुनुहुन्छ। किनभने तिन दलको गठबन्धन गर्नुपर्छ उहाँहरूलाई। संसारलाई आश्चर्यजनक कुरा भइरहेको छ अहिले। हेर्नुहोस्, तपाईँको माओवादीको जन्म कसरी भयो भन्नुहोस् त? के मधेसवादीको जन्म माओवादीको विरुद्धमा जन्म भयो, तर मधेसवादी र माओवादी आज एउटै ठाउँमा छन्। काङ्ग्रेस र एमाले एकाअर्काका विरोधी हुन्, उहाँहरू चाहिँ एक ठाउँमा बस्नु भएको छ भने उहाँहरूले चाहिँ 12 बुँदे त्यो सम्झौता गरेको हुनाले उहाँहरू एक किताका हौँ, हामी चाहिँ 12 बुँदे सम्झौताका विरोधी भएको हुनाले हामी अर्को किताका हौँ।
हो,
त्यसले गर्दा हामी चाहिँ नि, र हाम्रो पोजिसन हेर्नुहोस्, हामी 4 थियौँ, 24 भयौँ।
24 हुनुभयो, ठुलो गुणात्मक फड्को मार्नु भएको छ, यसका बावजुद पनि
अब अर्कोचोटि चाहिँ तपाईँ चाहिँ 24को चाहिँ त्यही तुलनामा मल्टिप्लाई गर्ने हो भने त हामी त चाहिँ के भन्छ भने हाराहारी सरकारी बन्ने अवस्थामा पुग्छौँ जस्तो पनि लाग्छ हामीलाई।
हो। तर अर्कोचोटि त संविधान सभा नहुने भयो।
संसद त हुन्छ नि, संविधान सभा संसद भएपछि संविधान पनि परिवर्तन गर्न पाइन्छ, सरकार पनि निर्माण गर्न पाइन्छ।
पाइन्छ पाइन्छ, यति यति सङ्ख्या ल्याउनु भयो भने त तपाईँहरूले भोलि राजा ल्याउनु पनि पाउनुहुन्छ।
एकदम त्यो त सङ्ख्याले गर्ने हो नि, होइन, सङ्ख्याले गर्ने हो।
हो,
हाम्रो एजेन्डा सङ्ख्याले जनताको चाहना अनुसार हिँड्ने हो नि त सबैजना।
यति आशावादी हुनुहुन्छ नि होइन?
पूर्ण आशावादी छु म त। त्यो किनभने मैले आशावादी मात्रै भने होइन,
हुन त यति आशावादी नभए राजनीति पनि चल्दैन नि त फेरि, होइन?
है, त्यो आशावादी होइन, मैले तपाईँलाई चाहिँ प्रमाणै देखाएँ नि। मैले 4बाट म 24 भएँ भनेर मैले तपाईँलाई प्रमाण देखाएँ नि त मैले।
हो,
त्यो त मलाई कसैको निगाहबाट भएको होइन नि।
तर एकजना पनि प्रत्यक्ष निर्वाचित देखाउन सक्नु भएन, त्यही चाहिँ छ दुखेसो।
त्यसमा चाहिँ हाम्रो चाहिँ अलिकति होमवर्क कम भयो हेर्नुहोस्। हामीले चाहिँ के भन्छ त्यहाँतिर हामी चाहिँ नि
व्यक्ति चाहिँ अनपपुलर होइन, पार्टी चाहिँ पपुलर रहेछ।
त्यो रिजल्टबाट एउटा चाहिँ म डरलाग्दो एउटा चाहिँ म के परिणाम देखिरहेको छु 24जना रिजल्टबाट तपाईँको भने नि, एकताका यस्तो अवस्था भयो नेपालमा हेर्नुहोस् कि जनता नै पार्टीमा विभक्त भइदियो, एउटा काङ्ग्रेस र कम्युनिस्ट भयो। अब चाहिँ जनता बिस्तारले न्युट्रल हुन थालेको छ। एमालेलाई भोट दिने मान्छेले पनि राप्रपा नेपाललाई भोट दिएको छ, माओवादीलाई भोट दिने राप्रपा नेपाललाई भोट दिएको हुनाले चाहिँ तपाईँ चाहिँ के हुन्छ भने यसलाई कसरी पनि हामीले लिएका छौँ भने कहीँ तपाईँको चाहिँ के भन्छ नि यो हाम्रो पार्टीले यो हिन्दू राष्ट्र र राजा चाहिँ राख्नुपर्ने पर्छ भनेर चाहिँ जनताले दबाब दिनलाई हामीलाई मत दिएको हो कि आफ्नो पार्टीलाई दबाब दिनलाई मत दिएको भने पनि हामीले चाहिँ के भन्छ त्यस्तो अनुभव हामीलाई भइरहेको छ अहिले।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसलाई हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले राप्रपा नेपालको उपाध्यक्ष निरञ्जन थापासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।